हालका दिनहरूमा चिनिया राष्ट्रपति सी जिनपिङको गायब भएको खबरले विश्वभर सञ्चार माध्यममा चर्चा पाएको छ। ती सञ्चार माध्यमहरूले चीनमा सी विरुद्ध विद्रोह चलिरहेको सम्मका रिपोर्टहरू सार्वजनिक गरिरहेका छन्। कतिपयले त उनी गम्भीर बिरामी परेको अड्कल पनि काटेका छन्। हुन पनि चीनमा मे 21 देखि जुन 5 सम्म सार्वजनिक कार्यक्रममा राष्ट्रपति सी जिनपिङ अनुपस्थित छन्। त्यस्तै उनले ब्रिक्स शिखर सम्मेलनमा समेत भाग लिएनन्, जसले उनको भविष्यबारे अड्कलबाजी बढेको छ। अर्थात् हालैका रिपोर्टहरूले चिनिया राष्ट्रपति सी जिनपिङले सत्तारूढ कम्युनिस्ट पार्टीका प्रमुख सङ्गठनहरूलाई पहिलो पटक थप शक्ति हस्तान्तरण गरेको सङ्केत गरेका थिए, जसलाई देशमा सैन्य कुको सङ्केतका रूपमा हेरिएको थियो। यसका अतिरिक्त ब्राजिलमा भर्खरै सम्पन्न भएको ब्रिक्स शिखर सम्मेलनमा सी जिनपिङ अनुपस्थित भएपछि उनको अनुपस्थितिलाई लिएर रहस्य अझै गहिरिएको थियो। सीले 2022मा आफ्नो तेस्रो कार्यकाल सुरु गरेदेखि उनका हातले छानेका धेरै नियुक्तिहरू हटाइएका छन्, जसले चिनिया कम्युनिस्ट पार्टीमा शक्ति सङ्घर्षका बारेमा अड्कलबाजी बढाएको छ। अधिकांश गतिविधि सेनामा भएको छ, जसले गर्दा कोही कोहीले सीले सशस्त्र सेनामाथि नियन्त्रण गुमाइरहेको निष्कर्ष निकालेका छन्। राज्य सञ्चालित सञ्चार माध्यमको कभरेजबाट यसरी टाढा रहनु सीका लागि असामान्य हो। अर्थात् उनको लामो अनुपस्थितिले प्रश्नहरू खडा गरिरहेको छ। के चिनिया कम्युनिस्ट पार्टीभित्र सबै ठिक छ? सैन्य शुद्धिकरण र पूर्व राष्ट्रपति हु जिन्ताओका सहयोगीहरूले सर्वशक्तिमान पार्टीमा प्रभाव जमाउँदैछन् भन्ने खबरका कारण पनि यी प्रश्नहरूले थप महत्त्व पाएका हुन्। तर सबै विश्लेषकहरू यो मूल्याङ्कनमा सहमत छैनन्। कसै कसैले यस रहस्यलाई सीको शक्तिको थप सुदृढीकरणको प्रमाण वा उनका मातहतका कर्मचारीहरूबीचको आन्तरिक कलहका रूपमा हेर्छन्। यद्यपि चिनिया कम्युनिस्ट पार्टीको कार्यप्रणालीमा रहेको अस्पष्टताका कारण यस्ता अड्कलबाजीहरू भने बारम्बार हुने गर्दछ। सन् 2012मा पनि उनी राष्ट्रपति हुनुभन्दा ठिक एक वर्ष अघि र कोभिड-19 महामारीका बेला पनि यस्तै हल्ला चलेका थिए। सी जिनपिङ कहिलेदेखि सार्वजनिक रूपमा देखिएका छैनन्? सी सार्वजनिक रूपमा अन्तिम पटक देखिएको लगभग 3 हप्ता पुगेको छ। यो यस वर्ष उनको तेस्रो लामो अनुपस्थितिको अवधि हो। यी अनुपस्थितिहरूको कुनै कारण खुलाइएको छैन, तर तिनीहरू चीनको सैन्य शुद्धिकरणसँग मेल खान्छन् र यो यस्तो समयमा आएको छ जब चिनिया अर्थतन्त्रमा स्पष्ट रूपमा दबाव परेको छ। पर्यवेक्षकहरूले राज्य सञ्चालित सञ्चार माध्यमको अडानमा पनि सूक्ष्म परिवर्तनहरू देखेका छन्। यी सबै घटनाक्रमहरूलाई एकसाथ जोड्दा चिनिया कम्युनिस्ट पार्टीमा शक्तिको सम्भावित पुनर्गठनको बारेमा अनुमानहरू बढेका छन्। अर्थात् सीको सत्तामाथिको पकड कमजोर हुँदै गएको हुन सक्ने रिपोर्टहरूको सङ्केत छ। यता पूर्व राष्ट्रपति हु जिन्ताओको युगसँग सम्बन्धित व्यक्तिहरू, विशेष गरी जनरल झाङ युक्सिया र टेक्नोक्रेट वाङ याङले प्रभाव जमाउँदैछन् भन्ने समेत रिपोर्टको आशय देखिन्छ। किन महत्त्वपूर्ण छ जिनपिङको रहस्यमय अनुपस्थिति? सी जिनपिङको सार्वजनिक कार्यक्रम, राज्य सञ्चालित सञ्चार माध्यम र ब्रिक्स शिखर सम्मेलन जस्ता कूटनीतिक कार्यक्रमहरूबाट लामो अनुपस्थितिलाई रहस्यमय मात्र भन्न सकिन्छ, किनभने विगत 12 वर्षदेखि सन् 2013मा सी सत्तामा आएदेखि चिनिया राज्य सञ्चालित सञ्चार माध्यमले उनलाई अजेय नेताका रूपमा चित्रण गर्दै आएको छ। अङ्ग्रेजी दैनिक द टेलिग्राफको रिपोर्ट अनुसार जुन 2 देखि 22 दिनसम्म अनुपस्थित रहेपछि सी जिनपिङ अन्तिम पटक पिपुल्स डेलीको पहिलो पृष्ठमा जुन 24मा सिङ्गापुरका प्रधानमन्त्री लरेन्स वोङसँगको भेटपछि देखिएका थिए। यो 2017देखि उनको लगभग दैनिक कभरेजमा एक दुर्लभ ब्रेक थियो। यस अवधिमा दोस्रो तहका नेताहरू प्रधानमन्त्री ली कियाङ र उपप्रधानमन्त्री हे लिफिङले उच्च दाउका कूटनीतिक बैठकहरू सम्हालेका थिए, जसले नेतृत्वको दृश्यतामा अस्थायी परिवर्तनको सङ्केत गर्यो। प्रधानमन्त्री कियाङले ब्रिक्स शिखर सम्मेलनमा भाग लिएका छन्, जब सी जुनको सुरुमा बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँग भेटका लागि पुनः देखा परे। सो बेला उनको शान्त व्यवहार र उल्लेख्य रूपमा घटाइएको सुरक्षा दस्ता जुन सामान्य आकारको आधा भएको विश्व सञ्चार माध्यमले उल्लेख गरेका थिए। बेलारुसियन प्रेस सेवाले पनि सी थकित, विचलित र सामान्यतया अस्वस्थ देखिएको वर्णन गरेको थियो। यसअघि चिनिया राष्ट्रपतिको प्रभावशाली उपस्थिति सजिलै देख्न सकिन्थ्यो। सीको अनुपस्थिति र ली कियाङको बढ्दो भूमिका। सी भने यसको सट्टा आफ्नै दोस्रो वरीयताका नेता प्रधानमन्त्री ली क्याङलाई सार्वजनिक ध्यान दिइरहेका छन्। उनको जुन 20मा न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस्टोफरसँगको भेटको क्लिपपछि जुन 24मा सिङ्गापुरका प्रधानमन्त्री लरेन्ससँग कुरा गर्दै गरेको उनको भिडियो सार्वजनिक गरिएको थियो। यसअघि उनी जुन 4देखि कुनै पनि राज्य सञ्चालित सञ्चार माध्यमहरूमा देखिएका थिएनन्। त्यो दिन उनले झोङनानहाईमा बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोसँग भेट गरेका थिए। यसैबीच रिपोर्टहरू भन्छन् कि चीनको सेनाले व्यापक शुद्धिकरण र आन्तरिक फेरबदलको सामना गरिरहेकाले सीले आफ्नो सत्तामाथि पकड बलियो बनाउने प्रयास गरिरहेका हुन सक्छन्।
धेरै शीर्ष जनरल र रक्षा अधिकारीहरूलाई पदबाट हटाइएको छ वा बेपत्ता भएका छन्। यो सब हुका सहयोगीहरूले पार्टीभित्र प्रभाव जमाउँदैछन् भन्ने खबरहरूको बीचमा भएको छ। तर बेजिङले भने ब्रिक्स शिखर सम्मेलनबाट सीको अनुपस्थितिको कारण व्यस्त कार्यतालिकालाई बहाना बनाएको छ। तर यो असामान्य हो, किनभने यो एक उच्च दाउको बहुपक्षीय बैठक हो जसलाई बेजिङले अमेरिकी प्रभुत्वलाई सन्तुलित गर्ने आफ्नो प्रयासमा महत्त्वपूर्ण मान्छ। ब्रिक्स समूह अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि टाउको दुखाइको विषय बनेको छ, जसले चीनलाई सबैभन्दा ठूलो प्रतिस्पर्धी देख्छन्। के हु जिन्ताओ गुटको पुनरुत्थान भइरहेको छ? सी जिनपिङको पूर्ण अधिकारको एक निर्णायक क्षण 2022को 20औं पार्टी काङ्ग्रेसमा भएको थियो, जब पूर्व चिनिया राष्ट्रपति 82 वर्षीय हु जिन्ताओलाई अप्रत्याशित रूपमा ग्रेट हल अफ the पिपलबाट बाहिर निकालिएको थियो। राज्य सञ्चालित सञ्चार माध्यमले हुको प्रस्थान स्वास्थ्य समस्याका कारण भएको बताएको थियो, तर फुटेजले अन्यथा देखाएको थियो, जसमा एक हिचकिचाउने हु कागजहरू समात्न खोजिरहेका, सी टाढा हेरिरहेका र कसैले पनि सहयोग गर्न अगाडि नआएको देखिन्थ्यो। विश्वव्यापी सञ्चार माध्यम र पर्यवेक्षकहरूले हुको जान नचाहेको प्रवृत्तिलाई उल्लेख गरे। यसलाई सीले पुराना गार्डलाई पाखा लगाएका रूपमा व्याख्या गरिएको थियो। यद्यपि हालैका घटनाक्रमहरूले हुको प्रभावको पुनरुत्थानलाई सङ्केत गर्छ। रिपोर्टहरूले यो पनि सङ्केत गर्छन् कि वाङ याङ एक सुधारवादी टेक्नोक्रेट जो एक पटक पोलिट ब्युरो स्थायी समितिका लागि विचार गरिएका थिए, उनी सीको सम्भावित उत्तराधिकारी हुन सक्छन्। वाङ हु गुटबाट हुन्। सञ्चार माध्यमका रिपोर्टहरूले यो पनि भनेका छन् कि वाङलाई सुधार उन्मुख भविष्यका नेताका रूपमा तयार पारिँदैछ, जसले हुको विरासतमा आधारित बजार समर्थक कम टकरावको दृष्टिकोणको प्रतिनिधित्व गर्दछ। चीनको नेतृत्व परिवर्तनको के प्रभाव हुन सक्छ? चीनका आन्तरिक चुनौतीहरूले राजनीतिक उथलपुथललाई जटिल बनाएको छ। रिपोर्टहरूले युवा बेरोजगारी 155% भन्दा बढी र घर जग्गा क्षेत्र स्थिर, साथै राष्ट्रिय ऋण 50 ट्रिलियन डलरभन्दा बढी पुगेको देखाउँछ। स्थानीय विरोध प्रदर्शन र कारखानाको अशान्ति बढिरहेको बताइएको छ र अमेरिकासँगको व्यापारिक तनावको बीचमा विदेशी लगानी घट्दै गएको छ। यी आर्थिक कारकहरूले सीलाई राजनीतिक संरचनाहरू पुनर्गठन गर्न प्रेरित गरिरहेको हुन सक्छन्। तर एकै समयमा विश्लेषकहरूले यो पनि सुझाव दिन्छन् कि सीको घट्दो दृश्यताले उनको अधिकारमा आन्तरिक चुनौतीहरूलाई प्रतिबिम्बित गर्दछ। ऐतिहासिक रूपमा चीनले सीमा तनाव मार्फत आन्तरिक अस्थिरतालाई बाह्यीकरण गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको अस्पष्ट प्रणालीले सीले यी परिवर्तनहरूलाई व्यवस्थापन गरिरहेका छन् वा पाखा लगाइएका छन् भनी छुट्याउन गाह्रो बनाउँछ। यी सबै कारकहरूको बीचमा सीको सार्वजनिक उपस्थितिबाट असामान्य अनुपस्थितिले प्रश्नहरू खडा गरेको छ र आगामी हप्ताहरूमा मात्र यो स्पष्ट हुनेछ कि उनको सत्तामाथिको पकड पहिले जस्तै बलियो छ कि छैन र पार्टीभित्र सबै ठिक छ कि छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाई धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
अब अन्य सहरमा पनि तीव्र गतिमा सेवा प्रदान गर्दैछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।